आजको ट्रिप चाहिँ बेथानचोकसम्मको। हामी चाहिँ भक्तपुरदेखि पनौती हुँदै बाइकमा स्कुटीमा आएको। पनौतीसम्म बाइक बाटो राम्रै छ, त्यसपछि चाहिँ अलिकति अफरोड छ स्टार्ट हुन्छ, अलिक फेरि त्यसपछि पिच छ, त्यसपछि फेरि अफरोडहरू स्टार्ट हुन्छ, त्यसपछि माथि उकालो लाग्दा चाहिँ लास्टै अप्ठ्यारो छ, स्कुटीहरूलाई चाहिँ अलिक अप्ठ्यारो नै हुन्छ। 45 मिनटदेखि 1 घन्टा चाहिँ उकालो हिँड्नुपर्ने रहेछ बाइक रोकेदेखि।
हो र तिमी गइसक्यो हो?
बाइक छैन नि,
कहिले गयो तिमी? नेपाली गाउँ मान्छेलाई
छैन नि दाइ, यस्तो अन्त उकालो चाहिँ वाइल्ड रहेछ दाइ होइन?
उल्लु बनाउने काम नगर्नु। फर्स्टचोटि हिँड्नु चाहिँ 45 मिनट लाग्छ।
छैन नि दाइ, म यो अरूको भ्लग हेरेर आएको हो नि त दाइ,
अरू त्यो हिँड्ने स्टाइलमा हुन्छ, कोही क्याटवाक हिँड्ला, मलाई कोही रनिङ हाल्ला होइन।
त्यो पनि हो नि त। तर जस्तो दाइ केही भनिदिनु न त, ल केही भनिदिनु दुई शब्द।
आज हामी अब यस्तो भन्नु अलि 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 खाएको मजाले भनिदिन्थेँ होइन, केही खाएको छैन, भोक लागेछ। अब बाटोमा हामी यहाँ के कन्दमूल खोज्दैछौँ। हाम्रो को भाइ आर्मी भाइले कन्दमूल गाडी चढेर कता कताबाट लिएर आउँछु भन्दैछ, त्यस्तै चल्दैछ।
आर्मी भाइ सब रमाइलो गर्न हिँडेका छौँ। काका नाच्देऊ नि त, काका यहाँ हेरिदेऊ नि त, तिम्रो अनुहार देखाइदेऊ के थाहा।
त्यो
छ छ आउनुहोस्। पानी चाहिँ पर्ने, तर माथिको भ्यू
ठुलै पर्छ यार, ढुङ्गा त हल्लियो भने त यो ढुङ्गा क्रस गर्नु साह्रो।
चाहिँ बवाल नै छ होइन। पानी परे पनि तर यो मौसम चाहिँ बवाल नै छ, क्लियर नै छ। तर यो अलिकति प्लान पारामा आउनुपर्छ सबजना, किनकि हामी चाहिँ अनप्लानमा आयौँ। रेनकोट पनि तलै छ, पानी पऱ्यो भने चाहिँ कि भिज्दै जानु पऱ्यो कि वेट गर्नु पऱ्यो। र हामी चाहिँ पानी परेर यहाँ ओत लागेका छौँ, तर पानी पनि अझै पनि परिरहेछ। ठ्याक्कै कोही बसेर फर्स्ट टाइम आउँदै हुनुहुन्छ भनेपछि चाहिँ बस्नको लागि चाहिँ यस्तो घरहरू चाहिँ ठाउँ ठाउँमा छ होइन। त्यसरीको लागि चाहिँ पछाडि देख्दै हुनुहुन्छ नि, त्यसरीको लागि चाहिँ लाइक बस्नको लागि चाहिँ छ, तर खाली भयो भनेपछि चाहिँ सही नै हुन्छ होइन। तर if pack छ भनेपछि आज शनिबार आउँदा पनि खाली नै छ र यसरी बस्नको लागि हजुर त्यस्तो दुःख चाहिँ हुँदैन रहेछ।
यो आइडिया नजाने यार, हामी चारजना आएको थियौँ कि नै कार्टुन दुई दुई कार्टुन मात्रै सजिलो ल्यायो, आधालाई यहाँ खर्च पुग्नु हाम्रो गम त।
हजुर
हाम्रो आर्मी भाइ त बसिहाल्ने, एउटा कार्टुन बस्छु माथि कहाँ सकिन्छ।
तर यो भ्यू अति नै बवाल छ, लाइक वेदर पनि त्यस्तै छ, वेदर पनि ठ्याक्कै पानी परेर रोकिएको हुनाले अलिकति क्लियर भएको छ। हामी ठ्याक्कै मन्दिर पुगेको छौँ, नारायण थान मन्दिर भनेर यहाँ पछाडि जो देख्दै हुनुहुन्छ नि त्यसलाई नै भन्छ। र यहाँबाट चाहिँ एउटा राम्रो सिन आउनको लागि, भिडियोहरू खिच्नको लागि र सनराइजहरू सनसेटहरू हेर्नको लागि चाहिँ राम्रो रहेछ ठाउँहरू। अहिले चाहिँ पुरै कुहिरोले ढाकेको हुनाले अहिले त्यस्तो क्ल्यारिटी केही पनि देखेको छैन।
हेर्नु थियो होइन
र त्यसरी पानी चाहिँ लास्टै परिरहेको छ दाइ होइन।
मेरो ज्याकेट एकदम
जानुपर्छ, लास्टै भिजायो। यो बर्खाको सिजनमा चाहिँ रेनकोट सेनकोट बोकेर छाता साता बोकेर आउनुपर्ने रहेछ। यो डाँडादेखि चाहिँ ठ्याक्कै भ्यू देखिने है त, म चढेर देखाइदिन्छु।
अब त्यहाँबाट भिडियो पऱ्यो है।
यहाँबाट ठ्याक्कै पछाडिको भ्यूहरू खत्रै देखिने रहेछ होइन। पछाडिको भ्यूहरू यो डाँडादेखि ठ्याक्कै मन्दिरको अलिकति साइडको डाँडादेखि चाहिँ भ्यूहरू चाहिँ खत्रै देखिने रहेछ। अहिले चाहिँ यो ठ्याक्कै यो के अरे कुहिरो पानीले यो मौसम खोलेको छैन, त्यही भएर खासै राम्रो देखिएको छैन। अब यता उता माथितिर चाहिँ हिँडिरहेछन् होइन, यता माथिको डाँडातिर गएर अब एकचोटि त्यहाँ पनि भिडियो कस्तो भ्यू आउँदो रहेछ हेर्नु पऱ्यो। बाटो चाहिँ लास्टै चिप्लो रहेछ ढुङ्गाको कारणले गर्दाखेरि। अलिकति पानी उभायो, पानी चाहिँ अलिक उभायो। बर्खाको सिजनमा चाहिँ लास्टै गाह्रो हुने रहेछ, लास्टै नै गाह्रो, पुरै प्रिपेयर्डको साथ आउनु पर्ने रहेछ। त्यो झन्डा चाहिँ दाइहरूलाई दिँदिनँ। माथि जाउँ न त दाइ, उता डाँडामा, उता डाँडामा जाउँ न, सबजना गएको छन् नि। जाउँ काका होइन, उता माथि।
भोक पनि लास्टै लाग्यो, भोक लाग्यो नि दाइ, केही खाएको छैन, लास्टै भोक लाग्यो नि। एकचोटि उता जाउँ अनि फर्क्यौँ, जाउँ एकचोटि यहाँ माथि जाउँ अनि फर्क्यौँ। ल ल यहीँ हो, यहीँ।
झन्डा लिनुभयो।
चार्ज पनि छैन। कहाँबाट यतैबाट जाने त होला नि। दाइहरू कहाँबाट आउनुभयो? बनेपाबाट नजिकै रहेछ। क्याम्पिङको लागि आउनुभयो क्या?
भिजेर आउने बित्तिकै भइसक्यो।
त्यही त भने दाइ।
मलाई फेरि ज्वरो आउँछ तिमीलाई यस्तो भिजेपछि।
अब दाइ यहाँको विशेषता, यो मन्दिरको विशेषता चाहिँ के हो दाइ?
नारायण थान।
के पुरानो कथाहरू त्यस्तो के?
तैँले अब दुईवटा बुढी मागिस् भने पनि पाउँछस् होइन, अब तैँले सत्कर्म गरिस् भने जे फल माग्यो त्यही पाउँछ अरे कि।
अनि ए त्यस्तो हो दाइ?
अनि कर्म राम्रो छैन भने चाहिँ केही पनि पाउँदैन अरे।
ए
त्यही सुने अब मैले। That's my thought.
ए जे होस् वान टाइमको लागि र साथीभाइहरूसँग आउनुको लागि चाहिँ अति नै बवाल रहेछ।
साथीभाइ मात्रै होइन, भए जो ल्याए नि हुन्छ।
जो ल्याए नि हुँदो रहेछ, जो ल्याए नि हुँदो रहेछ फ्यामिलीहरूसँग आउनुको लागि। र यहाँ भ्यू हेर्नुको लागि चाहिँ अति नै बवाल क्या है। लाइक अझै यो अझै बादलहरूले पुरै ढाकिएको छ होइन, अझै यो अझै खुल्दै गयो भने चाहिँ अझै बवाल देखिएला जस्तो छ। यस्तो बवालमा माथि पनि होइन। ठ्याक्कै माथिको सब दर्शन सर्शन गरेर हामी ठ्याक्कै फर्किँदैछौँ। पानी चाहिँ वाइल्ड नै परिरहेको छ, सिमसिम टाइपको परे पनि ठुलै छ, भिजाउने टाइपकै छ। हामी चाहिँ रेनकोटहरू पिनाइ नै आएको, बाइकमै छ रेनकोटहरू छ, तर त्यो डबल रेनकोट ओढ्नु अलि अप्ठ्यारो भएर बर्खा मासमा आउँदा चाहिँ अति नै ध्यान दिएर आउनुपर्ने रहेछ, पानी वाइल्ड पर्ने माथितिर। र यो सिजन भनेको चाहिँ हजुरको के अरे सिजन भनेको चाहिँ टक्क फागुन चैततिर टक्क मौसम पनि क्लियर हुन्छ। त्यो बेला चाहिँ आउँदा चाहिँ सही नै हुने रहेछ पानी परेको भन्दा पनि। तर एउटा आस्था पनि रहेछ यहाँ आउनको लागि, मन्दिरको एउटा आस्था पनि रहेछ, मान्छेहरूको विभिन्न आस्था रहेछ आउनको लागि। त्यो कारणले पनि मान्छेहरू आउने रहेछन्। र यहाँ क्याम्पिङहरूको लागि पनि राम्रो रहेछ। र अलिक फोहोरहरू चाहिँ खासै अनअर्गनाइज टाइपले राखेका रहेछन्। त्यो चाहिँ हाम्रो यो नगरपालिका हो कि गाउँपालिकाले चाहिँ अति नै ध्यान दिनुपर्ने कुरा रहेछ। फोहोरहरू चाहिँ व्यवस्थित पारामा अनि ठाउँ ठाउँमा बत्तीहरू अनि लाइटहरू चाहिँ प्रोभाइड गरिदिनु पर्ने रहेछ यो ठाउँमा, किनकि मान्छे पर्यटक स्थल रहेछ र यही पर्यटक स्थलले हाम्रै भिडियो थ्रुबाट कसैले आउन खोज्दाखेरि उनीहरूलाई अप्ठ्यारो नपरोस् भन्ने हिसाबले हो। यो सानसानो कुरालाई चाहिँ अझै वेल अर्गनाइज गरेर राख्यो भने त्यो कुराले चाहिँ राम्रो हुने रहेछ। अझै यो पर्यटक स्थल चाहिँ अझै नै बवाल हुने रहेछ।